खासमा के कमजोरी देख्नुभयो त तत्कालीन समयमा यो 6 वर्षको पिरियडमा प्रत्यक्ष रूपमा उद्योग वाणिज्य सङ्घको मूल नेतृत्वबाट बाहिर रहँदै गर्दाखेरि के कमजोरी भएको महसुस गर्नुभयो आफूलाई र अहिले के आफूलाई बलियो मानेर फेरि उम्मेदवारको रूपमा आइरहनु भएको छ?
अहिले साथीहरूले चाहिँ विधान संशोधन गर्नुभयो हैन, त्यो विधान तपाईँ हामीले आज दिनमा हेर्दै चाहिँ गर्नुभयो भने चाहिँ कुनै व्यवसाय साथीले यो ठिक छ भन्दैन होला। कुनै पनि व्यवसायी र संस्थाको दूरी कसरी घट्यो त, के कारणले घट्यो, त्यो बुझ्न जरुरी भयो क्या। व्यवसाय र व्यवसायीको सुरक्षा गर्ने र सहजीकरण गर्ने दायित्व नै यो संस्थाले गर्ने हो। अनि नै उहाँलाई विश्वास हुन्छ मेरो संस्था छ, संस्थामा आबद्ध हुनुपर्छ भने अनि आउने हो कि उहाँहरू।
खासमा के मुद्दालाई विशेष गरेर चाहिँ अगाडि लिएर चाहिँ निर्वाचनमा होमिनु भयो यहाँ चाहिँ?
भाषण गरेर यो चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घको त्यहाँ चाहिँ नेतृत्वपन्थीले चाहिँ भोलि गएर म यो गर्छु ऊ गर्छु भनेर त्यो ठुलो गफ हान्नु पर्दैन।
को को हुनुहुन्छ यहाँको अहिलेसम्म घोषणा हुन बाँकी रहेको जो सार्वजनिक भइसकेका नामहरू को को छन् अलिकति हाम्रो दर्शकलाई पनि बताइदिनुहोस्, उहाँलाई पनि सजिलो हुन्छ।
मेरो मान्छे त कति छन् गर्छन् हेर्नुहोस्, होइन मेरो मान्छेमा चाहिए होइन। संस्थालाई भोलि संस्थामा आएर संस्थाको विषयमा व्यवसाय विषयमा दुई कुरा बोल्न सक्ने, दुई कुरा चाहिँ जानेको बुझेको मान्छे चाहिन्छ भनेर मात्रै रोकेँ मैले। होइन म चुनाव लडेँ, हार जित आफ्नो ठाउँको कुरा छ भन्ने खालको त्यो सामान्य जवाफ होला, तर म जितेपछि म के गर्छु भन्ने खालको त्यो उद्देश्य चाहिन्छ कि। साथीले भन्नुभयो जो तेरो प्रतिस्पर्धी हो त उसैको चाहिँ अन्डरमा चाहिँ सल्लाहकार बसी भन्नुभयो, अन्त मेरो उद्देश्य अलग थियो नि त।
खासमा पछिल्लो समय चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन महँगो हुँदै गयो, खर्चिलो हुँदै गयो भन्ने कुराहरू यहाँहरू बिचमा आरोप लागिरहेको छ। अघिल्लो पटक पनि अब यो कुराको प्रमाणीकरण गर्ने हामीले एउटा सन्दर्भ उठाइदिने मात्र हो। चुनाव चाहिँ भड्किलो हुन थाल्यो, आम निर्वाचन जस्तो हुन थाल्यो, खर्चिलो हुन थाल्यो भन्ने कुरा आइरहेको छ कि यसमा यहाँ कतिको सचेत हुनुहुन्छ के निर्वाचनका लागि कति पैसा खर्च चाहिन्छ? यसमा आकर्षणका हिसाबले जस्तो यहाँहरूको खासमा यो प्रदेशकै र देशकै एउटा ठुलो महोत्सवको रूपमा हेर्ने सुदूरपश्चिम महोत्सव, त्यसको प्रतिष्ठाका लागि पनि त्यहाँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, राष्ट्रपतिले उद्घाटन गर्ने एउटा व्यक्तिको चाहिँ छविका हिसाबले, आफ्नो चाहिँ अस्तित्वका हिसाबले पनि चाहिँ यसको अध्यक्ष अथवा यसका पदाधिकारीहरूमा आकर्षण बढेको हो कि त्यतातिर पनि हेर्न सकिन्छ कि सकिँदैन? यसलाई निर्वाचनै लड्नुपर्ने अथवा प्रतिस्पर्धा गरेर प्यानलगत रूपमै आउनुभन्दा पनि सहमतिका आधारमा अब वरिष्ठताका हिसाबले हुन्छ कि अथवा आपसी समझदारीमा हुन्छ कि टिम बनाएर त्यसरी चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्न सकिन्थेन होला। यहाँहरू एउटा प्यानल बनाएर लडिरहनु भएको छ। वर्तमान वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाको टिमले, उहाँ पनि टिम घोषणाको तयारीमा हुनुहुन्छ। सहमतिको बिन्दु हुन्थेन, त्यो किसिमको छलफल बन्यो कि बिचमा बिचमा सहकार्यको वातावरण बन्यो कि बनेन? यस कार्यक्रमका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre बैङ्कसँगै
Dahal पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Allen Chowk, Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
यहाँलाई हार्दिक स्वागत छ। म दिल्ली राज ओझा तपाईँसँग जोडिएको छु। समर्पण संवादको आजको श्रृङ्खला हामीले कैलाली उद्योग वाणिज्य सङ्घको आगामी निर्वाचन सम्बन्धी विशेष बनाएर यसलाई अगाडि बढाउन खोजिरहेका छौँ। खासमा देशकै एउटा महत्त्वपूर्ण उद्योग वाणिज्य सङ्घको जिल्लाको अङ्गको रूपमा कैलाली उद्योग वाणिज्य सङ्घलाई लिने गर्दछ। यो उद्योग वाणिज्य सङ्घले आगामी भदौ 28 गते 51औं साधारण सभाबाट नयाँ नेतृत्व चयन गर्दैछ। यसका लागि खास गरेर अहिले व्यवसायीहरू विभिन्न प्यानलगत रूपमा आफ्नो तयारी गरिरहेका छन्। खासमा यो निर्वाचनमा अघिल्लो कार्यकालमा एकपटक महासचिव भइसकेका र त्योभन्दा अगाडि दुईचोटि सदस्य भइसक्नुभएका रुपेश स्वार पनि अध्यक्ष पदको लागि आकाङ्क्षी अथवा उहाँले चाहिँ तयारी गरिसक्नु भएको छ। खासमा उद्योग वाणिज्य सङ्घको निर्वाचनमा उहाँ अध्यक्षको लागि के एजेन्डाका साथमा अगाडि बढाइरहनु भएको छ, के एजेन्डाका साथमा अगाडि बढिरहनु भएको छ, उद्योग वाणिज्य सङ्घमा उहाँले कसरी व्यवसायीहरूका, उद्योगीहरूका चाहिँ भावनाहरूलाई समेटेर अगाडि बढ्ने सोच बनाइरहनु भएको छ, यो नेतृत्व तहमा पुग्दै गर्दाखेरि अथवा चुनावको माहौल कस्तो देखिरहनु भएको छ, मेहनत कति गरिरहनु भएको छ भन्ने बारेमा आज म उहाँलाई सोध्नेछु। ढिला नगरी म आजका मेरा अतिथि उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष पदका उम्मेदवार रुपेश स्वारलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद छ दिल्ली सरलाई,
र यहाँको आज जन्मदिन पनि रहेछ संयोगले, यसको लागि पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद।
निर्वाचन आउन धेरै समय छैन, करिबन 2-3 हप्ताभन्दा पनि कम समय छ होइन? कसरी तयारी गर्नुभएको छ खासमा?
तयारी त के, हामी अब व्यवसायसँग चाहिँ अनि आफ्नो चाहिँ उद्देश्य अथवा चाहिँ मुद्दाहरू मागहरू राखेर चाहिँ उहाँहरूको चाहिँ सँग चाहिँ उहाँको अमूल्य मत यसपालि हामीलाई दिनु पर्यो। हामी चाहिँ व्यवसायको हकलाई हामी अगाडि बढ्छौँ, यहाँहरूकै सल्लाह सुझाव अनुसारले हामी संस्थालाई अगाडि बढाउँछौँ भनेरै उहाँको माझमा हामी जान्छौँ।
महासचिव पदमा यहाँ निर्वाचित हुँदै गर्दाखेरि तत्कालीन समयमा महासचिव पद सम्हाल्नुभयो, त्यसपछि दुई कार्यकाल यहाँ चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घको गतिविधिबाट बाहिर रहनुभयो। खासमा त्यो समयमा तपाईँले महासचिव हुँदै गर्दाखेरि कैलाली उद्योग वाणिज्य सङ्घमा के के काम गर्नुभएको थियो र त्यस पश्चात लगत्तै यहाँले फेरि अध्यक्षको तयारी गर्दै गर्दाखेरि पराजित पनि हुनुभयो, तत्कालीन समयलाई कसरी एनालाइसिस गर्नुहुन्छ?
अवश्य पनि त्यो चाहिँ मिठो सम्झनाको रूपमा लिन्छु म। मैले झन्डै 9 वर्ष त्यो संस्थामा एउटा आफ्नो चाहिँ एउटा क्रिम एज भन्छ नि, एउटा चाहिँ युवा अवस्था मैले बिताएँ र मैले चाहिँ विभिन्न समयमा हाम्रो चाहिँ 3टा कार्यकालमा हामीले चाहिँ सामाजिक क्रियाकलापदेखि लिएर चाहिँ व्यवसायको हकमा हामीले चाहिँ राम्रो काम गरेका छौँ जस्तो लाग्छ मलाई। त्यो त पछि मूल्याङ्कन चाहिँ आम व्यवसायीहरू, आम दाजुभाइ दिदीबहिनीहरूले चाहिँ गर्नुपर्ने कुरा हो होइन। तर त्यसमा पछिल्लो पिरियडमा चाहिँ अध्यक्षमा पराजित भइसकेपछि मलाई चाहिँ एउटा महसुस भयो कि म के कति कारणले चाहिँ पराजित भएँ, मैले कतै चाहिँ हाम्रो व्यवसायीज्यूहरूको मन जित्न सकिनँ कि त भनेर मैले चाहिँ त्यो एउटा गहिरो अध्ययनमा गएँ। त्यही भएर मैले चाहिँ 6 वर्ष मैले ग्याप पनि गरेँ। 3 वर्ष त म पराजित भएँ, त्यतिकै ग्याप हुने भइहाल्यो। त्यसपछि म पुनः चाहिँ दोहोरिन चाहिएन। त्यसमा चाहिँ म एउटा गहिरो अध्ययनतिर लागेँ। म पराजित हुनुको कारण के हो त, मैले उहाँहरूको मन किन जित्न सकिनँ, मेरो त्रुटि कहाँ भयो भन्ने खालको चाहिँ मैले अध्ययन गरेँ होइन। त्यो गर्दै जाँदाखेरि चाहिँ केही कुराहरू मैले चाहिँ अहिले चाहिँ उहाँहरूको चाहिँ मन जित्न सफल भएको छु। अनि उहाँहरूको आग्रह बमोजिम नै मैले चाहिँ एकपल्ट फेरि चाहिँ तपाईँ मान्छे आइदिनु पऱ्यो, त्यो संस्थालाई चाहिँ अगाडि चाहिँ राइट ट्र्याकमा लिएर जानुपर्छ, तपाईँ मान्छे सक्नुहुन्छ भनेर उहाँले चाहिँ एउटा म्यान्डेट दिइसकेपछि नै पुनः चाहिँ अध्यक्ष उम्मेदवार घोषणा गरेँ मैले।
खासमा के कमजोरी देख्नुभयो त तत्कालीन समयमा यो 6 वर्षको पिरियडमा प्रत्यक्ष रूपमा उद्योग वाणिज्य सङ्घको मूल नेतृत्वबाट बाहिर रहँदै गर्दाखेरि के कमजोरी भएको महसुस गर्नुभयो आफूलाई र अहिले के आफूलाई बलियो मानेर फेरि उम्मेदवारको रूपमा आइरहनु भएको छ?
एउटा कुनै पनि सङ्घ संस्था चलाउँदाखेरि त्यसको चाहिँ विधान हुन्छ हजुरको होइन। विधानलाई टेकेर नै हामी त्यहाँका चाहिँ नेतृत्वहरूले चाहिँ अगाडि हिँड्नुपर्ने हो। ती कुराहरू कता कतै म हुँदै गर्दा अथवा पछिल्लो पिरियडमा चाहिँ अलिकति काहीँ कमजोरी भएको हो कि होइन। मुख्य चाहिँ व्यवसायको मुद्दालाई टेकेर हामीले अगाडि बढ्नुपर्ने थियो, त्यसलाई हामीले बिर्सिया हो कि कता कता भन्ने मलाई चाहिँ एउटा चाहिँ त्यो फिलिङ्स भएको छ होइन, मलाई महसुस पनि भएको छ त्यो कुरा। त्यो कुरा चाहिँ अब हटाएर हामी शुद्ध व्यवसायको हकहितको लागि होइन, हाम्रो व्यवसाय र व्यवसायी चाहिँ सुरक्षित हुनुपर्छ। त्यसको अभिभावक को त कैलाली उद्योग वाणिज्य सङ्घ हो। त्यो कैलाली उद्योग वाणिज्य सङ्घको विधि र विधानलाई चाहिँ हामीले सुरक्षित गऱ्यो भने हामी व्यवसाय पनि सुरक्षित हुन्छन् भन्ने चाहिँ मलाई लागेर होइन कि अब के अहिले साथीहरूले चाहिँ विधान संशोधन गर्नुभयो होइन। त्यो विधान तपाईँ हामीले आज दिनमा हेर्दै चाहिँ गर्नुभयो भने चाहिँ कुनै व्यवसाय साथीले यो ठिक छ भन्दैन होला, कुनै पनि व्यक्तिले भन्ला, दुई चार व्यक्तिले भन्ला, तर आम व्यवसायीले यो विधानलाई चाहिँ ठिक भन्दैन होइन। जुन विधानमा टेकेर उहाँहरू चाहिँ आउनुभयो, जितेर आउनुभयो, त्यही विधानलाई उहाँहरूले चाहिँ 1-1.5 वर्षमा चाहिँ संशोधन गर्नुभयो है। 21को कार्य समिति उहाँले चाहिँ 32 35 पुऱ्याउनु भयो। फेरि त्यही अर्को निर्वाचन भयो, त्यसपछि फेरि पुनः उहाँहरूले त्यो 32-35को कार्य समितिलाई अहिले 25मा झार्नु भएको छ। विधान भनेको चाहिँ यो वर्षमा 2 वर्षमा चेन्ज, यो चाहिँ परिवर्तन गर्ने कुरा होइन। एकचोटि परिवर्तन गरेपछि त्यसले कमसेकम चाहिँ दुई कार्यकाल 3 कार्यकाललाई काम गरोस् न त। हामीले संविधानको कुरा गरौँ, संविधान 2 वर्षमा चाहिँ यो परिवर्तन गर्दा जाने, त्यसो चेन्ज गर्दा जाने कुरा त होइन नि त होइन। अलिकति उहाँले चाहिँ अध्ययन नपुगेको हो कि त होइन, अथवा चाहिँ व्यवसायको बारेमा अलिकति चिन्तित नभएको कि त, खालि त्यो चाहिँ अहिले चाहिँ कार्य समितिलाई नै बारेमा त चिन्तित, व्यवसायको विषयमा अलिक कम चिन्तित भएको मैले पाएँ। यो चाहिँ राम्रो कुरा होइन। हामीले चाहिँ विधि र विधानलाई टेकेर नै अगाडि हिँड्नुपर्छ। हाम्रो संस्था नै व्यवसायको लागि हितको लागि हो भने चाहिँ मुख्य नै हामीले हाम्रो व्यवसायहरूको पक्षमा होइन, व्यवसायलाई चाहिँ सहज हुने कुरामा चाहिँ लाग्नुपर्ने हो। त्यसमा चाहिँ अहिलेको कार्य समितिले खासै काम गरेको मैले पाइनँ।
यसको मतलब कैलाली उद्योग वाणिज्य सङ्घमा व्यवसायहरूको आकर्षण घट्यो भन्ने हो यहाँको।
अवश्य पनि त्यसमा दुई मात्रै छैन नि, त्यो त मैले अहिले मिडियामा बोल्दैमा चाहिँ साँचो झुटो भन्ने कुरा पनि होइन। त्यो त हाम्रो अहिले कैलाली उद्योग वाणिज्य सङ्घमा कतिजना सदस्य छ होइन, अहिले त्यहाँ चाहिँ नवीकरण हुने अवस्था कसरी भइरहेछ भने आम मिडिया साथीहरूले पनि बुझ्नु भएको छ, आम व्यवसायले पनि बुझ्नु भएको छ होइन। त्यो काम मेरो साथीहरूले पनि गर्दै हुनुहुन्छ, आइदिनुहोस् त्यहाँ चाहिँ के अरे तपाईँको नवीकरण गरिदिनुहोस्, दर्ता भइदिनुहोस् भन्दै जानुभएको छ, घर दैलो गर्दै हुनुहुन्छ। त्यो अवस्था कसले सिर्जना गर्यो त? तपाईँ हामीले गरेको हो म त, त्यसको दोषी म पनि हो होइन। अहिले कार्य समिति साथीहरूले पनि त्यो चाहिँ बुझ्नुपर्छ। हामीले त्यो दूरी किन घटायौँ त? व्यवसायी र संस्थाको दूरी कसरी घट्यो त, के कारणले घट्यो, त्यो बुझ्न जरुरी भयो क्या। आज चाहिँ एउटा चाहिँ लाजो मर्दो होइन, नेपालको उत्कृष्ट संस्था हो यो कैलाली उद्योग वाणिज्य सङ्घ। हामी यो जिल्ला उद्योग वाणिज्य सङ्घ भन्छौँ यसलाई। जिल्ला उद्योग वाणिज्य सङ्घ हामीले चाहिँ कुन ठाउँमा बनायौँ त, कसरी बनाउन सफल भयो कि भएनौँ, त्यो चिन्तन छैन यहाँ अहिले, त्यो चिन्तन छैन भन्दाखेरि हामी चाहिँ उत्कृष्ट उद्योग वाणिज्य सङ्घ हो नेपालको एउटा होइन। हिजो चाहिँ हामीभन्दा अग्रजले गरेको then र योगदानलाई हामीले अलिकति बिर्स्याउँ कि जस्तो पनि लाग्छ मलाई त।
आज यहाँले यही कुरा उठाइरहँदा म थप यसलाई जोड्छु र त्यसपछि यहाँका एजेन्डाका बारेमा जानेछु। खास गरी मुख्य धनगढी बजारलाई नै कुरा गरौँ। प्रत्येक दुई सटरको पछाडि सटर भाडामा छ, बिक्रीमा छ भन्ने खालका ब्यानरहरू बाहिर सटरमा लेखेका हामीले देखिरहेका छौँ। धेरै जस्ता व्यवसायहरू पलायन भएका छन्। यसका लागि उद्योग वाणिज्य सङ्घले यहाँले भने जसरी चाहिँ नेतृत्व लिन सक्नु पर्थ्यो, यहाँ चाहिँ नगरपालिका, स्थानीय तह, प्रदेश सरकारसँग कोर्डिनेसन गर्नुपर्थ्यो, त्यो खालको पनि कमी महसुस देख्नु न यहाँले।
अवश्य पनि मैले त्यही तपाईँलाई भने, संस्थाले गर्ने काम भनेको हाम्रो चाहिँ मुख्य भनेको हाम्रो व्यवसायलाई कसरी सहज हुन्छ होइन, उहाँहरूका समस्यालाई हामीले कसरी चाहिँ आत्मसात गरेर अगाडि हिँड्छौँ, त्यो नै मुख्य हो म भन्छु। त्यही भएर व्यवसाय र व्यवसायीको सुरक्षा गर्ने र सहजीकरण गर्ने दायित्व नै यो संस्थाले गर्ने हो। अनि नै उहाँलाई विश्वास हुन्छ मेरो संस्था छ, संस्थामा आबद्ध हुनुपर्छ भने अनि आउने हो कि उहाँहरू। त्यो भएन हो, यो चाहिँ हुनुपर्छ र म गर्न सक्छु। यो खाडलको जुन हामी संस्था र व्यवसाय बिचमा जुन खाडल छ, एउटा ग्याप छ, त्यो ग्याप चाहिँ म त्यसलाई चाहिँ म पुरा गर्न सक्छु। व्यवसाय संस्था बिचमा अहिले चाहिँ एउटा चाहिँ जुन सम्बन्ध हुनुपर्ने त्यो सम्बन्ध कायम गर्न सक्छु। र त्यही ठ्याक्कै हजुरले भन्नुभयो आज सटर भाडामा छ, फलानु व्यवसायको चाहिँ जग्गा लिलाममा छ, हो त्यो पीडा बुझ्नुपर्छ।
अब निर्वाचनको कुराकानी गरौँ। निर्वाचन आउनु अघि पनि भनिहालेँ, 3 हप्ता पनि त्यति समय छैन। अब यहाँसँग कम समय पनि छ। हुन त यहाँले अघिल्लो कार्यकालभन्दा अघिदेखि नै यो कार्य समितिभन्दा बाहिर हुनुहुन्छ, होमवर्क गर्नुभयो होला। खासमा के मुद्दालाई विशेष गरेर चाहिँ अगाडि लिएर चाहिँ निर्वाचनमा होमिनु भयो यहाँ चाहिँ?
मुद्दा त्यस्तो छैन दिल्ली सर होइन, खासै मुद्दा भनेको हामी कुनै सरकारी निकाय पनि होइन, हामी कुनै विकास गर्छौँ यो गर्छौँ भन्ने कुरा पनि होइन। र चाहिँ निजी क्षेत्रले गर्ने आफ्नो कर्तव्य चाहिँ गर्नुपर्छ र आफ्नो संस्थाको एउटा मर्म, संस्थाको विधान सम्मतलाई हामी अघि बढाउँदै हाम्रो व्यवसायका चाहिँ उहाँहरूका दुःख सुख चाहिँ हातेमालो गर्दै हिँड्नुपर्छ। त्यसमा केही पनि ठुलो कुरा के पनि हामी यो गर्छौँ यसो गर्छौँ भन्ने कुरा होइन, अनि व्यवसायीहरू कसरी सुरक्षित हुनुपर्छ, उहाँहरूलाई गाह्रो साह्रो पर्दाखेरि संस्था अगाडि उभिनुपर्छ, एउटा अभिभावकको भूमिका खेलिदिनुपर्छ भन्ने मात्रै हो। हेर्नुहोस्, ठुलो एजेन्डा यो गर्छु ऊ गर्छु भन्ने ती भाषण गरेर यो चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घको त्यहाँ चाहिँ नेतृत्वपन्थीले चाहिँ भोलि गएर म यो गर्छु ऊ गर्छु भनेर त्यो ठुलो गफ हान्नु पर्दैन। हामीले हाम्रा व्यवसायीलाई सुरक्षित गर्न सक्नुपर्छ होइन, र सामाजिक दायित्व पनि हामीले बुझेर समाजका विभिन्न चाहिँ क्रियाकलापहरूमा पनि र हामीले हातमालो गर्न सक्यो भने त्यहीमै हामी सफल हुन्छौँ।
अब यो अध्यक्ष भइसकेपछि तल टिम मिलाउनको लागि सबभन्दा च्यालेन्जिङ काम पनि जस्तो लाग्छ। सबैलाई समानुपातिक रूपमा पनि ल्याउनु पर्यो, सबै वस्तुगत सङ्गठनलाई पनि मिलाउनुपर्छ। खासमा यसपालि टिम यहाँले चाहिँ घोषणा गर्ने तयारी पनि गरिरहनु भएको छ, केही नाम पनि सार्वजनिक भइसकेका छन्। टिम खासमा कस्तो बनेको छ यहाँको?
टिम अवश्य पनि चाहिँ त्यहाँ चाहिँ विभिन्न क्षेत्रका वस्तुगत सङ्गठनबाट चाहिँ साथीहरू आउनुभयो भने चाहिँ राम्रो टिम हुन्छ भनेर मलाई पनि लागेको हो। त्यो विभिन्न चाहिँ वस्त्र क्षेत्रमा काम गरेको अनुभवी साथीहरू आउनु भएको छ, त्यसले गर्दा हरेक क्षेत्रका व्यवसायहरूको समस्या चाहिँ बुझ्न सकिन्छ होइन। त्यसले गर्दा हामी भोलि गर्दा उहाँहरूको समस्या बुझेर हामीलाई चाहिँ उहाँहरूसँग चाहिँ एउटा हातमालो गर्न हामीलाई सहज पनि हुन्छ। अनि त्यही अनुसार नै मैले पनि अहिलेको चाहिँ टिम चाहिँ बनाउँदै हिँडेको छु होइन। विभिन्न चाहिँ होटल व्यवसाय सङ्घबाट होस्, हार्डवेयरबाट होस्, मदिराबाट होस्, औषधि निर्माणबाट होस्, यस्ता वस्त्र सङ्गठन किरानाबाट होस् होइन, यस्ता सङ्गठनलाई मैले चाहिँ टिममा सामेल गरेर अघि बढाएको छु।
को को हुनुहुन्छ यहाँको अहिलेसम्म घोषणा हुन बाँकी रहेको, जो सार्वजनिक भइसकेका नामहरू को को छन् अलिकति हाम्रो दर्शकलाई पनि बताइदिनुहोस्, उहाँलाई पनि सजिलो हुन्छ।
यसमा हाम्रो चाहिँ अब उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षमा चाहिँ केशव राज जोशी हुनुहुन्छ। उहाँ निर्माण व्यवसायी र औषधि व्यवसायी, अनि दुईवटा चाहिँ वस्त्र संस्थाहरूको अथवा निर्माणको र व्यवसाय संस्थाको पिरमार्का पनि बुझ्छ, त्यो हामी एउटा हातमा लगाउन सक्छौँ, एउटा त्यो हुन्छ। त्यसपछि गएर हाम्रो चाहिँ लक्ष्मणराज पन्त, उहाँ पूर्व चाहिँ
कार्य समितिमा पनि हुनुहुन्छ
कार्यक्रम पनि हुन्छ र किराना व्यवसाय सङ्घको अध्यक्ष पनि भइसक्नु भएको हो। त्यो एउटा किराना व्यवसाय सङ्घमा पिरमार्का बुझ्न सक्नुहुन्छ होइन, त्यो छ। त्यसपछि गएर हाम्रो अनिल कुमार भुजानिया होइन, उहाँ चाहिँ विभिन्न सामाजिक क्रियाकलापमा एकदम अग्रसर हुनुहुन्छ उहाँ। त्यसपछि गएर अब हार्डवेयरको राम्रो व्यवसायी होइन, त्यो भयो। हाम्रो त्यसपछि गएर चाहिँ राधिका चौधरी, उहाँ चाहिँ सौन्दर्य व्यवसाय गर्दै होमस्टे पनि चलाइराख्नु भएको छ। अनि वस्तुगतबाट चाहिँ हाम्रो चाहिँ सिद्धराज पन्ज्यू, उहाँ पनि अनुभव व्यवसायी र वितरक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन। त्यसै गरेर अब सदस्यहरूमा चाहिँ होटल व्यवसाय सङ्घबाट हुनुहुन्छ, मदिरा व्यवसाय सङ्घबाट हुनुहुन्छ।
महासचिवमा
अनि महासचिवमा सुरेश पाण्डे, उहाँ अहिले वर्तमान सचिव पनि हो र अनुभवी पढेलेखेको मान्छे, उद्योगपति पनि हो उहाँ, उहाँको उद्योग पनि छ। त्यसपछि कोषाध्यक्षमा चाहिँ तिलक बोहरा हुन्छ, उहाँ चाहिँ होलसेल व्यवसायी कपडाको र निकै अनुभवी व्यवसायी, अग्रज अनुभवी व्यवसायी पनि हो। उहाँ जस्तो मान्छे हामीले पाउनु भनेको चाहिँ एउटा सौभाग्य पनि हो, एउटा हाम्रो गार्जेन पनि उहाँ होइन।
हो
त्यो उहाँको चाहिँ हिजोको दिनमा मैले पनि सँगसँगै पनि हामी हिँड्यौँ र उहाँको विभिन्न क्रियाकलाप हेर्दाखेरि मलाई चाहिँ निकै गौरव भएको छ मलाई। सचिवमा पनि हुनुहुन्छ हाम्रो प्रकाश चन्द, एउटा खेलाडी पनि होइन, खेलाडी, युवा व्यवसायी चाहिँ सबैको पनि युवापन्थीहरूको कुरा बुझ्ने त्यस खालको हुन्छ।
प्रकाश चन्द।
सचिवमा चाहिँ प्रकाश चन्द हुनुहुन्छ।
सदस्यको टुङ्गो अझै लागिसकेका छैन,
सदस्यको चुङ्गो नलागेको होइन होइन, त्यही तपाईँले भने जस्तै मैले पनि यो विभिन्न क्षेत्रबाट सबै किसिमको व्यवसाय आउनुपर्छ अनि मेरो मान्छे होइन कि हाम्रो मान्छे चाहियो, संस्थालाई काम गर्ने मान्छे चाहियो, संस्थालाई संस्थाको हितमा चाहिँ अगाडि बढ्ने मान्छे चाहियो। मेरो मान्छे त कति छन् गर्छन् हेर्नुहोस् होइन, मेरो मान्छेमा चाहियो होइन। संस्थालाई भोलि संस्थामा आएर संस्थाको विषयमा, व्यवसाय विषयमा दुई कुरा बोल्न सक्ने, दुई कुरा चाहिँ जाने बुझेको मान्छे चाहिन्छ भनेर मात्रै रोकेँ मैले होइन। घोषणा त आज म आज घोषणा पनि गर्न सक्छु, फिल्टर भने त्यस्तो फिल्टर पनि होइन, मैले त्यो विभिन्न क्षेत्रबाट मान्छे आइदिनु पर्यो, समेट्नु लागि उहाँहरूसँग विभिन्न सङ्गठनसँग कुरा भइरहेछ अनि तपाईँको प्रतिनिधि पठाइदिनुहोस्, त्यो चाहिँ भोलि त्यो क्षेत्रमा पनि उहाँहरूले चाहिँ त्यहाँको भएको समस्याहरू ल्याउन सक्नुहुन्छ, उहाँसँग चाहिँ हातमेल गर्न सकिन्छ भनेर त्यसरी चाहिँ अलिकता चाहिँ दुई चार दिन मैले यो पर्ख्या मात्रै हो, नत्र त्यो घोषणै भन्नु चुनाव लड्नु नै ठुलो कुरा होइन कि।
फिल्टर हुँदैछन्, समेट्नको लागि तयारी
चुनाव लडेर जितिसकेपछि त्यसपछिको 3 वर्ष कार्यकाल कसरी निभाउने भने त्यो च्यालेन्जिङ अडियो चाहिँ त्यो नेतृत्वले बुझ्नुपर्छ होइन। म चुनाव लडेँ, हार जित आफ्नो ठाउँको कुरा छ भन्ने खालको त्यो एउटा सामान्य जवाफ होला, तर म जितेपछि म के गर्छु भन्ने खालको त्यो उद्देश्य चाहिन्छ कि होइन। मान्छेले अब त्यो मैले भने नि त मैले त्यत्तिकै चाहिँ 3 वर्षमा त्यति ग्याप भयो, 3 वर्ष अर्को ग्यापमा त्यति गरेँ होइन, म कहाँ असफल भएँ भन्ने कुरा मैले त्यो आफ्नो खोज्दै गएँ, अध्ययन गरेँ मैले।
सूक्ष्म तरिकाले अध्ययन गर्नु।
त्यसपछि कतिपय साथीहरूले मलाई अझ पनि त्यो कुरा खोलिदिएको छ भने कतिपय साथीहरूले अध्यक्ष लडेको मान्छे त्यो अध्यक्षको उसमा चाहिँ सल्लाहकार चाहिँ म कमिटीमा बसिस् भन्नु पनि भयो मलाई। मेरो परिवारको मान्छे आरोप लगाउनु भयो, मैले त्यो होइन, मैले त्योभित्र म बस्नु छ अनि मात्र मलाई त्यहाँको समस्या थाहा हुन्छ, त्यो समस्या थपाउनु लागि म त्यहाँ बसेको। मेरो धेरै साथीहरूले भन्नुभयो जो तेरो प्रतिस्पर्धी हो त उसैको चाहिँ अन्डरमा चाहिँ सल्लाहकार बसिस् भन्नुभयो। अन्त मेरो उद्देश्य अलग थियो नि त, मेरो चाहिँ व्यवसायको समस्या अथवा मैले मेरो कमी कमजोरी कहाँ भयो त्यहाँ त्यहाँभित्र नछिरिकन म चाहिँ त्यो चाहिँ बुझ्न सक्दिनँ भनेर म त्यसरी म त्यो कमिटीमा बसेको हो। मैले अनुभव गरेँ, ती मेरा हिजोका त्रुटिहरूलाई बिस्तारै चाहिँ पन्छ्याउँदै गएँ। म त्यसै पुनः व्यवसाय अग्रजहरूले चाहिँ मलाई अनि तिमी जाऊ अब तिमी सक्छौ, you can do भनेर उहाँले मलाई पठाएको हो।
त्यही भएर त्यो विश्वासले मैले आफ्नो चाहिँ उम्मेदवारी पनि दिए हो होइन।
अब खासमा रुपेश सर, यहाँले यो कुरा निकालिरहँदा खासमा पछिल्लो समय चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन महँगो हुँदै गयो, खर्चिलो हुँदै गयो भन्ने कुराहरू यहाँहरू बिचमा आरोप लागिरहेको छ। अघिल्लो पटक पनि अब यो कुराको प्रमाणीकरण गर्ने हामीले एउटा सन्दर्भ उठाइदिने मात्र हो। चुनाव चाहिँ भड्किलो हुन थाल्यो, आम निर्वाचन जस्तो हुन थाल्यो, खर्चिलो हुन थाल्यो भन्ने कुरा आइरहेको छ कि यसमा यहाँ कतिको सचेत हुनुहुन्छ के निर्वाचनका लागि कति पैसा खर्च चाहिन्छ, अब यत्रो व्यवसायीहरूलाई चाहिँ मिलाउनुपर्छ भन्ने छ, तपाईँको अनुभव के छ यसमा? यहाँ त चुनाव लडिसकेको मान्छे, जितेको मान्छे, फेरि चुनाव लडेका मान्छे,
अनि अवश्य पनि अब खर्चिलो के भने जुन चाहिँ हाम्रा चाहिँ सदस्यज्यूहरू हुन्छ, व्यवसाय सदस्य, उहाँहरूले आफ्नो नवीकरण गर्न नगइदिने हो, त्यो चाहिँ दुःखदपूर्ण कुरा हो होइन। अब त्यही साथीहरूले चाहिँ अब उहाँहरूको चाहिँ त्यो प्रमाणपत्र चाहिँ पसल पसलबाट उठाउँदै आफै नवीकरण गर्दाखेरि खर्च त बढ्ने नै हो, अवश्य पनि हो।
नवीकरण
त्यसमा चाहिँ यो चाहिँ कसैले लुकाएर चाहिँ कुरा यो लुकाउन सकिन्न, यथार्थ नै हो त्यो कुरा हो। त्यो चाहिँ मलाई पनि एकदम दुःख लागेको छ कुरामा होइन। तर पहिला जस्तो अब भड्किलो चाहिँ छैन हेर्नुहोस्। हुन त व्यावसायिक चुनाव हो होइन, व्यवसायिक चुनावमा सबै व्यवसायसँग चाहिँ व्यवसाय भनेको 2 रुपियाँ चाहिँ हुन्छ है, कसैसँग 2 रुपियाँ होला, कसैसँग चाहिँ 10 रुपियाँ होला, सबैसँग खर्च्ने पैसा चाहिँ हुन्छ, त्यो व्यवसाय हो। अब अलिकति चाहिँ त्यो देखिने चाहिँ देखिन्छ, नदेखिने कुरा होइन। अरू संसदको खाने बानी स्कुल त्यस्तो चुनाव त होइन, व्यवसाय चुनाव, व्यवसायमा अलिकति पैसाको मुभमेन्ट नहुने कुरा होइन, त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ सरल तरिकाले हेर्नुपर्छ त्यसलाई चाहिँ। तर जुन सदस्यता चाहिँ यो नवीकरण गर्दाखेरि चाहिँ स्वयं त्यो अलि व्यक्ति आएर गर्ने,
व्यक्ति आएर दस्तुर बुझाएर गर्छ, त्यो गर्दैन। त्यो सबको चाहिँ तपाईँहरू जो जो अध्यक्ष लड्नु भएको छ उहाँहरूले नै टिमले नै गरेर चाहिँ नवीकरण गरिदिने हो।
हजुर त्यो 80% त्यो भइरहेछ। त्यो चाहिँ एकदम दुःखद नै कुरा हो यो कुरा। यसलाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ हाम्रो चाहिँ व्यवसायजीहरूले चाहिँ आफ्नो संस्थाप्रति चाहिँ मेरो संस्था हो भन्ने खालको गर्व उहाँलाई चाहिँ त्यो महसुस गराउँदै उहाँहरू स्वयं आफै आएर म यहाँको सदस्य बन्छु भन्ने खालको चाहिँ वातावरण सिर्जना नगरेसम्म यो घटना चाहिँ यो यस्ता खालका प्रविधि चाहिँ यो दोहोरिरहन्छन्। यसलाई चाहिँ कसरी हुन्छ यसलाई चाहिँ न्यूनीकरण गर्दै अगाडि लानुपर्छ भन्छु म चाहिँ।
यसमा आकर्षणका हिसाबले जस्तो यहाँहरूको खासमा यो प्रदेशकै र देशकै एउटा ठुलो महोत्सवको रूपमा हेर्ने सुदूरपश्चिम महोत्सव, त्यसको प्रतिष्ठाका लागि पनि त्यहाँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, राष्ट्रपतिले उद्घाटन गर्ने एउटा व्यक्तिको चाहिँ छविका हिसाबले, आफ्नो चाहिँ अस्तित्वका हिसाबले पनि चाहिँ यसको अध्यक्ष अथवा यसका पदाधिकारीहरूमा आकर्षण बढेको हो कि त्यतातिर पनि हेर्न सकिन्छ कि सकिँदैन यसलाई प्रतिष्ठाका हिसाबले?
अनि त्यो पनि होला, म होइन चाहिँ भन्न सक्दिनँ होइन, कसरी बुझ्ने भन्ने मात्रै कुरा हो कि। अब अहिले सर्वप्रथम त हामीले के भने महोत्सव एउटा माध्यम हो होइन, आफ्नो ठाउँ छ, त त्यसलाई चाहिँ कसरी चाहिँ सदुपयोग गर्ने भन्ने कुरा चाहिँ पनि बुझ्नुपर्छ है होइन। महोत्सवमा बोलाइयो, देशको चाहिँ राष्ट्रको चाहिँ प्रतिनिधि होइन, राष्ट्र प्रमुखलाई बोलाइन्छ, त्यहाँ चाहिँ माला लगाएर अन्य उसबाट एउटा चाहिँ साधीन तरिकाले हामीले चाहिँ उदाहरण गरेर माग पनि राख्छौँ हामी, तर त्यसलाई पनि चाहिँ निरन्तरता दिनु हो कि त्यो महोत्सवमा राखियो त्यो सकियो, त्यसै चाहिँ हुँदैन।
उद्घाटन गर्ने फलोअप हुँदैन भन्नु खोज्यो।
फलोअप हुनै हुन्न। फलोअप भइदियो भए त आज औद्योगिक क्षेत्र यहाँ हुनुपर्ने होइन भने कति वर्ष भयो आज? 20 वर्ष भएको जस्तो लाग्छ मलाई यो औद्योगिक क्षेत्र चाहियो यो ठाउँमा भने। आज औद्योगिक क्षेत्र भइदियो भए कमसेकम दुई चारवटा ठुल्ठुला उद्योगहरू स्थापना भइदियो भए जुन अहिलेको युवा शक्ति पलायन भइरहेछ 2% रोकिन्थ्यो होला नि त सुदूरपश्चिममा। धेरै आशा नगरौँ हो, त्यो भएर फलोअप चाहिँ भएन। तपाईँले भने जस्तै त्यो एउटा रमाइलोको लागि मात्रै एउटा चाहिँ गरियो, हामीले माग राखेका छौँ है भन्ने एउटा चाहिँ मिडियामा हालेर आउँछ नि, उदाहरणले चाहिँ यस्तो माग राखेको छ यसपालि भन्ने कुरा आउँछ, त्यसलाई फलोअप गरिन।
रमाइलोको लागि मात्रै महोत्सव।
फलोअप जबसम्म हामी सिंहदरबारको ढोका ढटाउने काम गर्दैनौँ तबसम्म हामीले राखेका मागहरू चाहिँ पुरा हुँदैनन्। यो चाहिँ यथार्थ नै हो। त्यही भएर अलिकति समय भएका साथीहरूले आइदिनु पऱ्यो होइन। भोलिको हामीले राखेका मागहरू अनि स्थानीय तहमा होस्, प्रदेश सरकारसँग होस्, केन्द्र सरकारसँग होस्, कहाँ जानुपर्छ हो त्यहाँ चाहिँ बारम्बार उहाँसँग चाहिँ बैठक गरेर हुन्छ, उहाँलाई ढकढकाएर हुन्छ, आन्दोलन गरेर छैन आन्दोलन गरेर हुन्छ, के गरेर हुन्छ, त्यो चाहिँ हामीले चाहिँ अब निजहरूले गर्ने कुरा त्यही हो होइन।
यहाँ चाहिँ निर्वाचित भयो भने समय पर्याप्त समय दिएर व्यवसायका हकहितका लागि लाग्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। त्यसो भए
अवश्य भने मैले भने तपाईँ म त्यतिकै यो चाहिँ मैले यो 3 वर्ष मैले जुन ग्याप गरेँ त्यति गरेँ होइन। मैले त्यो सबै कुरा मेरो व्यवसाय पनि त्यही किसिमको व्यवसाय छ। म बिहान 8 बजी साँझ 8 बजी बस्नुपर्ने कुनै आवश्यक छैन होइन। म अलिकति यो
सर्भिस सेन्टरमा काम गर्नुहुन्छ।
सर्भिस सेन्टरमा जस्तो व्यवसाय म गरिरहेको छु होइन, यो सिस्टममा चलिरहेको छ व्यवसाय, त्यही भएर संस्थालाई म टाइम दिन सक्छु। संस्थामा गइसकेपछि मैले केही न केही हाम्रो चाहिँ यस क्षेत्रमा सामाजिक गतिविधि होस्, सामाजिक समाजमा होस् र हाम्रो व्यवसायलाई चाहिँ धेरै दुई चार कुरा मैले चाहिँ के दिन सक्छु कि गर्न सक्छु कि होइन, त्यो गऱ्यो भने मलाई हाम्रो यहाँ यस क्षेत्रका व्यवसायीज्यूलाई अथवा यहाँ क्षेत्रका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ ए फलानु हुँदाखेरि चाहिँ यस्तो गरेको थियो है, आज हाम्रो पूर्वजहरूलाई किन सम्झिन्छ त मान्छे? किन उहाँहरूले के गर्नु भएको छ सम्झिने हो? उहाँले के चाहिँ गरेर संस्था यो उचाइमा पुरा आज चाहिँ त्यही भएर कहिले उद्घाटन मान्छे आकाशै भएका हुन् होइन, हो त्यो चाहिँ बिर्सिनु भएन कि। त्यसमा चाहिँ दुईवटा थप्ने काम गर्नु पऱ्यो, त्यहाँ भत्काउने काम चाहिँ गर्नुहुन्न भने मेरो हो। सक्छु भने दुईवटा थप होइन, सक्दैन भने त्यहाँ भत्काउने काम चाहिँ गर्नु भएन।
यो चुनावमा अब अन्तिमतिर छु म। खासमा निर्वाचनै लड्नुपर्ने अथवा प्रतिस्पर्धा गरेर प्यानलगत रूपमै आउनुभन्दा पनि सहमतिका आधारमा अब वरिष्ठताका हिसाबले हुन्छ कि अथवा आपसी समझदारीमा हुन्छ कि टिम बनाएर त्यसरी चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्न सकिन्थेन होला। यहाँहरू एउटा प्यानल बनाएर लडिरहनु भएको छ। वर्तमान वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाको टिमले, उहाँ पनि टिम घोषणाको तयारीमा हुनुहुन्छ। सहमतिको बिन्दु हुन्थेन, त्यो किसिमको छलफल बन्यो कि बिचमा बिचमा सहकार्यको वातावरण बन्यो कि बनेन?
अवश्य पनि यो अब चाहिँ निजी क्षेत्रमा चाहिँ निर्वाचनमै जानुपर्छ भन्ने कुरा होइन, हामी सबै व्यवसायी हो, व्यवसायिक किसिमको सहमतिमा अगाडि बढेको चाहिँ एकदमै उत्तमै हुन्थ्यो यो कुरा। यहाँले भने जस्तै त्यो कता कता मलाई पनि मनमा त्यो पिरो लिन्छ क्या, यो महोत्सवकै आकाशमा चाहिँ साथीहरू दौड्यायो कि त होडबाजीमा होइन, वास्तविक संस्थाको मर्म अथवा व्यवसायको मर्म नबुझेर त्यो महोत्सव 10 दिनको रमाइलोमा कै लागि चाहिँ होडबाजी हो कि भन्ने खालको पनि त्यो मलाई कता कता फिलिङ्स चाहिँ आउँछ। तपाईँले अहिले ठ्याक्कै कुरा निकाल्नु भयो होइन, त्यो लाग्छ हो, त्यो चाहिँ राम्रो कुरा होइन। वास्तवमा हामी यो कुनै ठुलो कुरा होइन, नेतृत्व गर्ने साथीहरूले चाहिँ 2 वर्ष पछाडि 2 वर्ष अगाडि जाँदामा सबै कुरा चाहिँ सकिन्छ भन्ने त होइन होइन होइन। त्यही भएर चाहिँ उहाँले चाहिँ बुझिदिएर हातेमालो गर्दै हिँडेको भए धेरै राम्रो हुन्थ्यो। यो चुनावी प्रतिस्पर्धा भनेको चाहिँ राम्रो कुरा होइन, मान्छेले यो डेमोक्रेट के प्रपार्टी हो भन्ला होइन, तर चाहिँ यस्तो क्षेत्र यो निजी क्षेत्रमा सङ्घ संस्थामा चाहिँ सँगसँगै मिलेर गएर होइन, हामी सबै एउटा एक हौँ, हाम्रो व्यवसायको हामीले लागि हामी काम गर्ने हो होइन। आज मलाई समय छ, भोलि अर्कोलाई समय होला, पछि अर्कोलाई दिउँ भन्ने खालको चाहिँ गर्नुपर्ने हो। त्यो आग्रह मैले हाम्रो चाहिँ अग्रजहरूलाई पनि गरेको छु,
तपाईँले पुष्कर ओझालाई पछिल्लो समय पुष्करजी यसरी जाउँ त ल, यो तरिकाले जाउँ भनेर प्रस्ताव राख्नुभयो कि राख्नु भएन?
मैले राखेको छु अवश्य पनि। अनि उहाँसँग मेरो पनि एकदम राम्रो मित्रता छ, हाम्रो आफ्नै एउटा सम्बन्ध के छ एउटा होइन। मैले भनेको छु यसपालि चाहिँ मलाई हजुरले सहयोग गर्नु पऱ्यो, बरु हजुरले अब केन्द्रतिर गए पनि भयो न त यसपछि फेरि हजुर यता पनि जिल्लामै हुन्छ भने ठिक छ, मैले गर्ने कुरा म गर्छु है। फेरि कसो नि बिचमा अलिकता यो ग्याप भइसकेपछि अथवा व्यवसायसँग अलिकता टाढा भइसकेपछि फेरि त्यो म गर्छु भन्दाखेरि चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ क्या। त्यो मैले अनुभव, मेरो अनुभव भने मैले होइन। अनि उहाँ चाहिँ वर्तमान उपाध्यक्ष हुनुहुन्छ, यसपालि मलाई चाहिँ नेतृत्व दिनु पऱ्यो, हजुर सहयोग गर्नु पऱ्यो भने बारम्बार म बसेको छु उहाँसँग, आफ्नो कुरा पनि राखेको छु, उहाँले पनि सल्लाह गरौँला भनेर नराम्रो त्यस्तो केही पनि भन्नुभएको छैन होइन। म सबैसँग, म सबै मेरो आफ्नो चाहिँ एउटा बानी के छ भने सबैसँग हातमालो गर्दै हिँड्नुपर्छ, सबै मान्छे चाहिन्छन् होइन। आज चाहिँ ए काम लाग्ला भने भोलि बी पनि काम लाग्न सक्छ है, यो चाहिँ बुझ्नुपर्छ मान्छेले, सबै कुरा यो होइन। त्यो सबै साथीहरूले बुझिदिनु भएको भए चाहिँ सहज हुन्छ। र अझ पनि हाम्रो कुराकानी भइरहेछ,
तर अहिले त अब तपाईँहरूले प्यानल घोषणा गरेर सचिवालय तपाईँले तयार गरिसक्नु, उहाँको पनि सोसल मिडियामा आइसकेको छ, विभिन्न सदस्यहरू अनि पदाधिकारीको नाम पनि लगभग लगभग टुङ्गो लाग्ने तयारीमा छ। अब सम्भावना बिस्तारै झिनो हुँदै गएको हो, अब त गाह्रो पनि हुन्छ होला, किनकि समय कम छ। सहमति त कि त फ्याक्ट एउटा पोइन्टमा गएर सहमति हुनु पर्ला, नभए त तपाईँहरू पनि टिमले तयारी गरिरहेको छ, अब साथीहरूले पनि फेरि तपाईँले पनि कन्भिन्स गर्नु पर्ला, सबैलाई मिलाउनुपर्छ भन्न खोजेँ।
त्यस्तो अवस्था नहोला, किन सबै चाहिँ उहाँहरू व्यवसायी नै हो होइन, व्यवसायले व्यवसायको कुरा बुझ्ने हो, उहाँले बुझ्नुहुन्छ। त्यो टिम घोषणा गर्दैमा अथवा चाहिँ सचिवालय खोल्दैमा हाम्रो चाहिँ सहमतिको बाटो बन्द भएकै अवस्था चाहिँ होइन है। यसलाई चाहिँ हामी सबैले बुझ्नुपर्छ होइन। त्यो कुरा जस्तो मैले यदि म टिमको कुनै टिमलाई म लिएर हिँड्दैछु भने उहाँलाई मैले चाहिँ बुझाउन सक्ने त आफू नि चाहियो नि त होइन। अनि नेतृत्व गर्नु म आफ्नै टिमलाई त्यो चाहिँ 23 जनाको टिमलाई म नेतृत्व गर्न सक्दिनँ भने मैले यत्रो चाहिँ त्यो दसौँ हजार व्यवसायको कुरा मैले कसरी बुझ्छु त? सक्छु होला हो, त्यो आँट चाहिँ गर्नु पऱ्यो क्या, त्यो आत्मविश्वास चाहिँ हुनुपर्छ है। म साथीहरू त्यो उहाँ मेरो साथीहरू भन्छु होइन, कहिले सम्बन्धित कुरा आउँछन् अनि उहाँहरू पनि अलिक तर्से जस्तो गर्नुहुन्छ, म छोड्नुपर्ने हो कि म पछाडि जानुपर्ने हो कि त के हो त भनेर उहाँहरू मसँग प्रश्न गर्नुहुन्छ। कसरी सबैको जित हुन्छ, म जितेर तपाईँलाई म हराउँदिनँ, तपाईँलाई जिताएर म हार्ने मान्छे हो होइन। त्यही भएर सबैको जित हुने गरी म गर्छु, नातिनुहोस् आफ्नो जुन छ क्रियाकलाप आफ्नो जुन चुनावी प्रचार प्रसार गर्दै गर्नुहोस्। सहमति ढोका बन्द भएको छ होइन, सहमति हुँदा पनि म तपाईँहरूलाई चाहिँ एउटा कुनामा राखेर म नेतृत्व गर्छु, म त्यो होइन, म सबैको जित हुने सहमति हुन्छ। त्यो कुरा आउने अन्य साथीहरूले पनि चाहिँ बुझिदिनुपर्छ होइन। त्यसै गऱ्यो भने यस्तो सङ्घ संस्थामा म पनि त्यो निर्वाचन पक्षमा छैन, निर्वाचनमै जाने कुरा प्रक्रियामा जाने कुरा त आफ्नो ठाउँमा छँदैछ। सक्छ सहमति अगाडि बढ्यो भने चाहिँ सबभन्दा उत्तम चाहिँ त्यो हुन्थ्यो।
अन्त्यमा अब व्यवसायी साथीहरूलाई के आग्रह छ? यहाँको लामो समय यहाँले अघि 9 वर्ष म प्रत्यक्ष रूपमा उद्योग वाणिज्य सङ्घमै जोडिएँ, 2-6 वर्ष बाहिर बसेँ भन्नुभएको छ, अब त नेतृत्व गर्छु भनेर आँट गरेर फेरि एकपटक तयार हुनुभएको छ। के छ साथीहरूलाई आग्रह, कसरी चाहिँ भोटको अपिल गर्नुहुन्छ?
भोटको अपिल कि अब मैले अब त्यही भने नि होइन, हामी व्यवसायी, हाम्रो आम व्यवसायीजीहरूलाई चाहिँ मा आएका समस्याहरू संस्थामा नेतृत्व गर्दै म उहाँहरूको पिरमाका केही कम गर्न सक्छु कि होइन, उहाँहरूको समस्यामा म केही हातेमालो गर्न सक्छु कि भनेर म अगाडि आएको हो होइन। उहाँहरूले पनि लगभग आम व्यवसायले बुझ्नु भएको छ, यसले चाहिँ गर्न सक्छ है, योसँग चाहिँ क्षमता छ, अनुभव पनि छ, यससँग समय पनि छ भनेर उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ। अनि उहाँहरूकै आग्रहले नै म आएको हो, नत्र म 6 वर्षमा छोडिसकेको मान्छे किन आउनुभएको थियो र? तँ जस्तो मान्छे आउनुपर्छ है, तिमी जस्तो मान्छे आउँछ ल है भाइ तिमी आऊ हामी छौँ भन्ने खालको उहाँले महसुस दिलाएर नै म आएको हो होइन। त्यही भएर उहाँहरूको अमूल्य मतको मलाई अहिले अति आवश्यक छ होइन। त्यो उहाँहरूको अमूल्य मत यसपालि मलाई चाहिँ एकचोटि पुनः चाहिँ भाइ सम्झेर अथवा जेसुकै होस् एउटा चाहिँ व्यवसाय सम्झेर अथवा चाहिँ यसले गर्न सक्छ भन्ने उहाँलाई विश्वास लागेर चाहिँ उहाँहरूको मत दिनुभयो भने म नेतृत्वमा गएँ भने चाहिँ म यस क्षेत्रका होइन व्यावसायिक समस्याहरूमा केही न केही म योगदान दिन सक्छु कि, यस क्षेत्रको चाहिँ सामाजिक क्रियाकलापमा म केही न केही अघि चाहिँ दुईवटा इँटा पनि अगाडि थप्दै अगाडि काम बढाउन सक्छु कि भन्ने मलाई एउटा आत्मविश्वास लागेको छ। त्यही मेरो विश्वासलाई यहाँले आत्मसात गर्दै यसपालि चाहिँ मलाई सहयोग गरिदिनु भयो भने चाहिँ अवश्य पनि मेरो चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घको यात्रा चाहिँ सफल हुन्छ भन्ने लागेको छ मलाई।
हुन्छ, यहाँको यो यात्रा, यो म आकाङ्क्षा चाहिँ सही रूपमा अथवा विजयी रूपमा परिणत होस् र कैलालीमा रहेका सम्पूर्ण व्यवसायी साथीहरूको चाहिँ हकहितका लागि यहाँले लड्नुहोला। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर।
दर्शकवृन्द, भर्खरै मात्र कैलाली उद्योग वाणिज्य सङ्घको आगामी निर्वाचनको लागि अध्यक्ष पदका उम्मेदवार रुपेश स्वारसँग हामीले उहाँको एजेन्डा के छ, कसरी चुनावमा तयारी गराउनु भएको छ भन्ने बारेमा यही उद्योग वाणिज्य सङ्घको अधिवेशनको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। आगामी दिनमा अन्य उद्योग वाणिज्य सङ्घसँग जोडिएका प्रसङ्ग र अन्य व्यक्तिहरूसँगको अन्तर्वार्ताका साथमा आउनेछौँ। अहिले बिदा दिनुहोस्, नमस्कार।